करिश्मा दिदीसँग पनि उड्नु भयो सँगसँगै।
ए यस, म त कहाँ प्रोटेक्सन गर्नु परिहाल्छ नि, के गर्नु मलाई सकेसम्म कि होइन, प्रोटेक्सन त गर्नु पऱ्यो नि, मलाई चाहिँदैन अब मलाई चाहिँदैन। अब निखिलले अघि फोन गर्यो, मास्टरजी म आफै ग्लाइड गर्छु भन्यो।
करिश्मा दिदी जिन्दाबाद होइन त?
ओके, त्यो एक्सन हिरो हो, अरू चाहिँ भुइँको हिरो रहेछ। मैले हो भने
त्यसो भन्नु हुँदैन दाइहरू,
ओके,
मलाई
आइदिनुहोस् है।
अहिले त यस्तो यस्तो गरेर गर्दा हुन्छ। उहाँले त तल कि तल भन्नुभयो होइन।
मेरो कोही हिरो रहेन, सबै छेरो पऱ्यो।
डर छ।
डर छेरै भन्छु म आज हिरोहरूलाई चाहिँ कि
करिश्मा दिदी एकदम हिम्मतवाली दिदी
आजको चाहिँ
मैले त
होइन, एकदमै
करिश्मा दिदी साहसी भन्नु पर्यो त्यसो भए होइन त?
ग्रेट सेल्युट के करिस, thank you thank you.
आमामामा एकदम
शिवदाई, भुवन दाई, धीरेन साके, रमेश सुप्रेती, है रमितको बिचमा
अब सबैजना आउँछ।
अब आउनुहुन्छ।
प्रब्लम थियो होइन यिनीहरूको, होइन अब त प्रुभ गरेँ नि त।
होइन, अब होइन,
किन मैले पनि करिसलाई के राइन भन्ने बित्तिकै म आइहाल्छु। म राम भक्त हनुमान जस्तै हो।
अनि हजुरको शिवदाई, अनि हजुरको शिवदाई
सबैजनालाई भन्छु एकचोटि यो आकाशको मजा लिनु होला अनि द बाबु एडभेन्चरलाई सम्झिनु होला, यही भन्न चाहन्छु। नमस्ते, म सबै यतिखेर प्याराग्लाइडिङ गरेर करिश्मा मानन्द दिजु आइसक्नु भएको छ। म सानो कुराकानी गर्छु। भर्खर टेकअप हुनुभएको छ। करिश्मा दिदी, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
Experience कस्तो रह्यो?
पक्कै पनि रमाइलो, असाध्यै हजुर।
रमाइलो भयो है। अहिलेको मौसमले चाहिँ कस्तो देखिरहनु भएको थियो?
झन् राम्रो, किनभने अलिकति एकछिन कुर्नु चाहिँ पर्यो, तर यो अब झन् आकाश बादल झन् राम्रो देखिरहेछ।
ओके, म राजेन्द्र खड्की दाई ओके हुनुहुन्न रहेछ एकछिन उता। दिदी, जस्तो हिजैदेखि हामीले करिश्मा दिदी आउनुहुन्छ भनेर यहाँ हामी वेट गरिरहेका थियौँ होइन, कतिको एक्साइटेड हुनुहुन्थ्यो जब हामी काठमाडौँबाट यति नजिक भनौँ न, यति नजिकमा गरिरहेको छौँ, के भन्नुहुन्छ यो बाबु एडभेन्चरबाट जुन सेफ्टीका कुराहरू रह्यो, हरेक कुराहरूले गर्दाखेरि चाहिँ कस्तो महसुस फिल गर्नुभएको छ?
यो चाहिँ यस्तो सेफ्टीको लागि चाहिँ एक्सपिरियन्स पाइलटहरू हुनुहुँदो रहेछ होइन, राम्रो डाइरेक्सन पाइन्छ। अनि अरू अब नजिकको कुरा चाहिँ काठमाडौँबाट यति नजिक यस्तो ग्रिनरीमा यस्तो राम्रो प्याराग्लाइडिङ छ होइन, त्यो चाहिँ मलाई रमाइलो लाग्यो क्या।
अब अरू हाम्रो जो प्याराग्लाइडिङ गर्नको लागि इच्छुक हुनुहुनेहरूलाई चाहिँ अब हजुरले गरिसक्नु भएको छ, अनुभव लिइसक्नु भएको छ, के भन्नुहुन्छ?
अब आउनुहोस्, अनुभव लिनुहोस्, किनभने गोदावरी बस्छु म, स्याटरडे फ्राइडे यति क्राउड कहाँ जाउँ जस्तो हुन्छ नि त मान्छेहरूलाई, भनेपछि एउटा भ्यू पनि देख्न पाउने, अलिकति ट्रेक वे पनि रहेछ माथि, अनि त्यो माथि यो एडभेन्चर छ भनेपछि यो प्याराग्लाइडिङको भनेपछि यो एकदम राम्रो लाग्यो मलाई, प्याकेजमै राम्रो छ।
ओके, अब दुवैजनालाई म सँगै फ्रेममा राखेँ। राजेन्द्र खड्की दाई पनि भर्खर भर्खर कतिौँ पटक हो दाईको चाहिँ यतिखेर भन्नु थर्ड पटक।
यो थर्ड, म त यो खतरा क्लाइमेटमा फर्स्ट उडेको।
अहिले चाहिँ करिश्मा दिदीसँग पनि उड्नु भयो सँगसँगै।
अहिले कहिले ए यस, म त कहाँ प्रोटेक्सन गर्नु परिहाल्छ नि, के गर्नु मलाई सकेसम्म कि होइन, प्रोटेक्सन त गर्नु पऱ्यो नि।
बिहानदेखि नै तपाईँलाई एकदम वेट गरिरहनु भएको थियो, एकदम उहाँले चाहिँ
हजुर।
Thank you
कतिखेर आउनुहुन्छ कतिखेर आउनुहुन्छ भनेर सँगसँगै उडाउने भनेर बसिरहनु भएको थियो।
रितु, यहाँ आउनु रितु, अर्को मेरो बहिनी यहाँ, हाम्रो त सानो यो 30औँ वर्ष अगाडिको सानो।
ओके,
रितु कस्तो लाग्यो तिमीलाई?
एकदमै रमाइलो लाग्यो, तर सबैभन्दा डर छेउमा म हो, तर आज चाहिँ हिम्मत गरेँ दिदी उडेको देखेर है,
कस्तो लाग्यो यहाँलाई? ए हो,
हो हो, अघि थियो नि करिस उड्यो नि, म पनि
दिदी उडेको देखेर हजुर एकदमै।
कस्तो हुँदो रहेछ आकाशमा उड्दाखेरि?
जानु थाल्यो ल।
आकाशमा उड्दाखेरि आफूलाई एकदमै कहाँ स्वर्गको परी आफूलाई सम्झिन थालेँ म त।
ए सरी,
हजुर
राजेन्द्र अलिकति ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ होइन, अब करिश्मा दिदी पनि सँगै हुनुहुन्छ, अलिकति यो बारेमा अलिकति थोरै अलिकति जानकारी
कहिले थियो? ए
होइन, यो चाहिँ लाइफमा एकपल्ट गर्नुपर्ने होइन, किनभने यहाँको हाम्रो पाइलटहरू चाहिँ सबै 15 वर्ष 14 वर्ष ट्रेनिङ भएको, अनि सानबाबु सुनाल भनेको Guinness book world record holder हो, सगरमाथाबाट फ्लाइङ गरेको होइन।
गरिदिनुहोस्।
अनि योभन्दा आफ्नो लाइफमा एक्सपिरियन्स गर्नु पऱ्यो नि। मेरो कोही हिरो रहेन, सबै छेरो पऱ्यो।
डर छ।
डर छेरै भन्छु म आज हिरोहरूलाई चाहिँ कि
करिश्मा दिदी एकदम हिम्मतवाली दिदी होइन,
आजको चाहिँ करिश्मा दिदी
मैले त ग्रेट
एकदमै
साहसी भन्नु पर्यो त्यसो भए होइन त?
सेल्युट के करिस, thank you thank you.
आमामामा एकदम
शिवदाई, भुवन दाई, धीरेन साके, रमेश सुप्रेती, है रमितको बिचमा
अब सबैजना आउँछ।
अब आउनुहुन्छ।
प्रब्लम थियो होइन यिनीहरूको, होइन अब त प्रुभ गरेँ नि त।
होइन, अब होइन, करिश्मा दिदीले गरेपछि अब आउनुहुन्छ। अब
मैले त्यसै भन्छु नि, जहिले पनि नारीलाई स्थान दिँदैन, नारी बिना फिल्म बन्दैन हो। अहिले यहाँ राय समालले यो र यो, अनि करिश्मा को
अनि ठिक छ, अब सबैजना आउनुहुन्छ अब।
होइन होइन, यसो हो कि होइन। अब ब्यालेन्स, अब त यो डेमोक्रेसी हो नि त हामी त होइन। तिम्रो योगदान त कति छ नि त।
दाइ, तपाईँको कुरा चाहिँ करिश्माजीले मात्रै मानेको हो र?
होइन, डर लागेर हुनसक्छ त्यो होइन।
होइन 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 होइन, हाम्रो एउटा एउटा हामी फिल्म लाइनमा फ्यामिली नै भयो हामी होइन।
होइन, टाइमको कुराले होला।
मेरो यो मात्र होइन, म यो सन् 58 सालमा पनि करिसले पुरा कोअपरेट गरेको है नानी त्यो बेला हामी।
एकदमै।
किन मैले पनि करिसलाई के राइन भन्ने बित्तिकै म आइहाल्छु। म राम भक्त हनुमान जस्तै हो।
अनि हजुरको शिवदाई, अनि हजुरको शिवदाई, भुवन दाई खोइ त अब?
मैले अघि गाली दिइसक्यो।
नेक्स्ट विक आउनुहुन्छ।
यो उनीहरू चाहिँ लास्ट बुढो बाघ भएर हो क्या, त्यसमा डोडा बिचराहरू।
अब करिश्मा दिदी आउनु भएको छ, पछि उहाँहरू पनि आउनुहुन्छ।
हजुर आउनुहुन्छ
अब त
विकल्प करै
दाईहरू आउनुहुन्छ।
दाइ आएन भने त म कति खेरो खन्ने मान्छे, म प्रधानमन्त्री कोही नछोड्ने मान्छे, अब तपाईँहरूलाई बाँकी राख्छु म
लाग्यो नि अब त।
ल ओके, अब बाबु एडभेन्चर
होइन। मलाई चाहिँ यो यति सेफ्टी छ भनेर यो एकदम ब्रेभ हार्ट लिएर चाहिँ करिसले चाहिँ प्रुभ गरिदिनु।
सेफ सेफ
Thank you Karish एकदम।
safe छ, सेफ छ।
करिश्माजीले प्रमोसन गर्नुभयो, अब चाहिँ सबै कलाकारहरू आउनुहुन्छ कि भन्ने आशा छ है?
म अरू हरपट्टि बोलाउँदैन, पैसातिर आउँछ, मलाई चाहिँदैन अब मलाई चाहिँदैन। अब निखिलले अघि फोन गर्यो, मास्टरजी म आफै ग्लाइड गर्छु भन्यो।
करिश्मा चाहिँ जिन्दाबाद होइन त?
ओके, त्यो एक्सन हिरो हो, अरू चाहिँ भुइँको हिरो रहेछ मैले हो भने
त्यसो भन्नु हुँदैन दाईहरू,
ओके
मलाई ए करिस Karish Karish मान्छे मर्दा पर्दा प्रमोसन गर्दाखेरि राजेन्द्र ब्रान्ड एम्बेसडर भएको छ भनेपछि ए राजेन्द्र पुस गर्नुपर्छ।
आइदिनुहोस् है, आउनुहोस् है। It's such एकदम मजा छ है, आउनुहोस्। होइन यो चाहिँ राम्रो ऊ ब्रान्ड एम्बेसडर भएको एकदम सही ठाउँमा ब्रान्ड एम्बेसडर भएर
हो
अँ
रहेछ।
हजुर।
अनि मलाई सबभन्दा मजा चाहिँ के लाग्यो भने यति काठमाडौँबाट नजिकै यस्तो एडभेन्चर चाहिँ गजब छ है।
हो, त्यो कुरालाई चाहिँ हामीले गर्नुपर्छ।
यस यस ओके welcome.
हजुर पहिलोपटक हो करिश्माजी, हजुर पहिलोपल्ट हो?
ओके बाबु,
होइन म यो चाहिँ नि यो प्याराग्लाइडिङ चाहिँ पहिलोचोटि म एयर बलुनहरूमा उडिसकेँ, सुटिङै गरिसकेँ कतिचोटि।
फर्स्ट टाइम होला। ए राजेन्द्र खड्कीको निर्देशनमा हजुरले सुटिङमै गर्नुभयो।
अब म यो के भन्छु भने म चाहिँ प्याराग्लाइडिङमा करिश्मा जति हो हो
हजुर उसले भनेपछि जे पनि गर्छु म। अस्ति भर्खरै घोडा चढेर आएँ म।
हो हो। अब करिस एउटा एकछिन म भन्छु, करिसलाई जति मन लाग्छ एकदम वार्म welcome, अनि छोरीलाई पनि welcome.
Thank you. हस् धन्यवाद।
छोरीलाई उडाउनु मन लाग्यो भने राजेन्द्र भनिदियो, म यहाँ भनिदिन्छु होइन। अब को फ्यामिलीहरू पनि उड्ने हुन्छ नि त, दिजूहरू छ नि त।
होइन हामीले भन्दा नि छोराछोरी यो केटाकेटी म त यङ्स्टरहरूको लागि एडभेन्चर हो यो,
अब म मेरो मिसेलाई भन्छु, अब हेर करिसले उडेपछि तिमी उड्नै पर्छ है,
उड्नै पर्छ।
नेक्स्ट टाइम म लिएर आउनेछु।
हुन्छ, thank you
One second, thank you करिश्माजी, thank you.
film
Okay
everyone, धन्यवाद।
सेटमा चाहिँ करिश्माजीलाई तपाईँ कति फिटदेखि खसालेको रेकर्ड छ?
होइन, त्योभन्दा पनि करिसले चाहिँ फाइट खेलेको छ यो आजभन्दा 25 वर्ष अगाडि होला करिस,
हाई सिनमा?
हो
मिलन भन्ने फिल्मको एक्सन नायिका त्यसमा वान पार्ट चाहिँ अब यो ब्युटीको म कति तारिफ गर्ने त्यो आफ्नो ठाउँमा छ, तर एक्सन गराएको छ मैले चाहिँ। त्यो बाहेक पछि नायकमा पनि गरेको छ एक्सनहरू होइन, एभ्रिथिङमा ओके छ। अब मैले स्पेसली चाहिँ हर्स ट्रेन गराउने छु मेरो विन हर्स स्ट्याबलमा, म तपाईँहरूलाई इन्भाइट गर्छु।
आउनु होला त्यहाँ पनि, हामी
मैले करिसलाई चाहिँ एकदम वार्म welcome हाम्रो विन हर्स स्ट्याबलबाट चाहिँ जतिखेर पनि अब उसलाई त पैसाको कुरा होइन, ऊ त ब्रान्डै हो नि त। हामीले त आउनु नै ठुलो भाग्यको कुरा हो। हाम्रो टिमलाई मैले कोअर्डिनेसन गरिसकेँ त्यहाँ मैले, ल दिजु कहिले आउँछ मै ट्रेन गराउँछु नि त है, ओके भनेको छु है करिस, प्लिज
ओके
भनेपछि राजेन्द्र खड्कीले
दिनु।
हुन्छ त्यो चाहिँ।
करिश्माजीको लागि आज पैसा तिरेको छैन।
आमै पैसा त सक्छ किन, यो त मायाले, एउटा रिलेसनले, एउटा फ्यामिली फ्रेन्डले
हो।
Thank you,
होइन, त्यसले हिसाबले एकदम मुरी पनि धन्यवाद। Thank you, thank you,
धन्यवाद धन्यवाद।
धन्यवाद, thank you, thank you.
thank you very much.
ल उभिनुहोस्, उभिनुहोस्, भन्नु त।
Oh, mama, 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 mama. किन डराएको?
ल उभिनुहोस्।
आफू गरेर आएपछि किन
कस्तो भयो भनिदिनु त?
केही डराउनु पर्दैन कि यति धेरै। आमा पहिला सुरुमा त डराएको थिएँ कि अहिले चाहिँ यस्तो धेरै प्लिज गर एकचोटि, प्लिज गर, यस्तो धेरै स्वर्गमा पुगे जस्तो फिल भएको छ यार। आमामा यस्तो धेरै उडाजी, ओहो पाइलट यस्तो कन्फिडेन्स दिनुभएको छ कि केही हुँदैन केही हुँदैन भनेकोले वा सुपर बाबु एडभेन्चर। यो प्याराग्लाइडिङलाई चाहिँ प्लिज सबैले एकचोटि आएर यसको मजा लिनु होला। सबभन्दा डर छेरुई भनेर भन्नुपर्छ हाम्रो नेपालीमा, म हो क्या। त्यो डर छेरुईमा मैले जस्तो गरेँ भनेपछि चाहिँ अरूले चाहिँ प्लिज प्लिज यहीबाट नै यहाँहरूलाई सन्देश जान्छ, केही डराउनु पर्दैन।
यहाँ खाली छ क्या, यहाँ खाली छ,
हामी हुन त विदेशतिर कति धेरै पैसा खर्च गरेर जान्छौँ कि, तर हामी नेपाल यहीँ नेपालमै पनि यति नजिकै, फेरि हामी काठमाडौँबाट यति धेरै नजिकै पनि हामी आउँदैन रहेछौँ क्या।
त्यहाँ खाली छ क्या, खाली होइन, त्यहाँ त
तर प्लिज सबैजनालाई भन्छु एकचोटि यो आकाशको मजा लिनु होला अनि द बाबु एडभेन्चरलाई सम्झिनु होला, यही भन्न चाहन्छु।